नमस्कार, म रमेश प्रसाईं। आज पनि म तपाई समक्ष फेसबुक लाइभमा केही कुराहरू राख्न आएको छु। मलाई आशा छ यहाँले उत्कृष्ट लागेको खण्डमा पक्कै पनि लाइक सेयर गर्नु नै हुनेछ। म आज हिजो देशको लागि बन्दुक उठाएको दाबी गरेर आज फेट टुप्पो केही पनि नबुझिकन रवि लामिछाने विरुद्ध अन्धाधुन्द शब्दको गन उठाउने अथवा घरभित्र बसेर रवि समर्थकलाई मार्छु भन्दै घन उठाउने बौद्धिक अपाङ्ग मानसिक रोगीहरूसँग बहस गर्नका निम्ति यो फेसबुक लाइभमा आएको होइन। म रवि लामिछानेका शुभचिन्तकहरू, तमाम शुभचिन्तकहरू र तमाम न्यायप्रेमी तपाई समर्थकहरूलाई यो जानकारी गराउनका लागि आएको हुँ कि हामी पूर्वबाट रवि लामिछाने दाईको रिहाईका लागि, न्यायका लागि, सँगसँगै शालिग्रामको न्यायका लागि, किनभने रवि लामिछानेको रिहाई नहुन्जेलसम्म असली अपराधी पत्ता लाग्न सम्भव छैन। त्यसकारणले हामी ती सबै कुराको माग गर्नका लागि हामी भद्र रूपमा, सभ्य रूपमा आज पथरीमा एउटा विरोध प्रदर्शनको आयोजना गर्दैछौँ। पथरीमा आज दिउँसो 2 बजेदेखि पथरीको जनआन्दोलन चोकमा एउटा विरोध प्रदर्शनको आयोजना हुँदैछ, शान्तिपूर्ण विरोध प्रदर्शनको। र जो तपाई हामी मध्ये जो पनि रवि लामिछाने दाईलाई समर्थन गर्छौँ, उहाँको सत्कर्मलाई समर्थन गर्छौँ र उहाँको लागि न्याय चाहन्छौँ, आज हामी त्यहाँ जम्मा हुँदैछौँ। म तपाईँहरूलाई निमन्त्रणा दिनका लागि आएको हुँ। पथरीको जनआन्दोलन चोकमा कृपया उपस्थित हुनुहोला।
अबको करिबन 1 घन्टा पछाडि अर्थात् 2 बजेदेखि लगभग 5-6 बजेसम्म हामी मोरङको पथरी स्थित जनआन्दोलन चोकमा आउनेछौँ। मित्र रमेश प्रसाईजी आउनुहुनेछ। उहाँ स्वास्थ्य लाभ गरेर केही सिटामोलहरू लिएर डेङ्गु रोगबाट पछि समय पीडित भइराख्नु भएको छ। यो सबै कुरा छोडेर हामी धरानबाट एउटा सानो टिम आउँदैछ र पथरी त्यो ठाउँ हो जसले सुकुम्बासी आन्दोलनको नेतृत्व गरेको छ। पथरी त्यो ठाउँ हो जसले अन्याय र अत्याचारको निम्ति पत्थर जस्तै स्थिर बनेर चाहिँ अगाडि बढ्ने भएको कारणले गर्दा यसको नाम पथरी भन्दा पनि सायद फरक नपर्ला। केही अन्धभक्त रवि लामिछानेका हामी समर्थकहरूलाई, जो हामी कुनै पार्टीमा आबद्ध छैनौँ, हामी स्वतन्त्र नागरिकहरू जो हुँदा खाने वर्गका गरिब गुरुवा मजदुरहरू हामी रहेका छौँ, हामीलाई अहिले पछिल्लो समयमा अन्धभक्त भनेर केही बुद्धिजीवी भनिएका, आफूलाई केही बौद्धिक मान्ने त्यस्ता केही पूर्व लडाकुहरूले हामीलाई भनिरहेका छन् दुई चारजनाले। हामी तिनीहरूलाई प्रश्न गर्न चाहन्छौँ कि तपाईँहरूले हामीलाई यो भनिरहँदा तपाईँहरूको आफ्नो अवस्था चाहिँ कस्तो छ अहिले, त्यो अवस्था पनि याद गर्नुहोला। तपाईँको नेतृत्वले तपाईँलाई दिएको के हो त्यो कुरा याद गर्नुहोला। साथीहरू भन्नुहुन्छ कि न्यायालयले गर्छ फैसला, भिडले होइन। हामीलाई यो कुरा बताइदिनुहोस् कि 2 लाख भन्दा ज्यादा मुद्दाहरू यति बेला पेन्डिङमा राखेर काम नगर्ने न्यायालयले के अब हामीलाई न्याय दिन्छ भनेर हामी आशा गर्न सक्छौँ?
केही प्रश्नहरूको जवाफ दिनु चाहिँ मैले असाध्यै धेरै जरुरी सम्झेको छु जीवनजी, र यहाँहरूलाई पनि म केही प्रश्नहरूको जवाफ दिन चाहन्छु। कसै कसैले अत्यन्तै तुच्छ सङ्कीर्ण सोच भएका केही अतिवादी कट्टरपन्थीहरूले रवि लामिछानेलाई कुनै निश्चित जाति समुदायसँग जोड्ने समेत दुस्साहस गरे। हुन त शास्त्रमा भनिएको छ, उष्णो दहति चाङ्गार शीतकृष्णायति करम, अङ्गारलाई जतिसुकै चिसोमा राखे पनि त्यसको कालोपन जाँदैन। ती कट्टरपन्थीहरूलाई मेरो तर्कले कहिल्यै छुँदैन, कुनै असर पार्दैन, मलाई थाहा छ। तर सचेत चेतना भएका साथीहरूलाई म विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु, एकचोटि सिधा कुरा कार्यक्रमका अङ्क अङ्क खोतलेर हेर्नुहोला। रवि लामिछानेले विदेशबाट उद्धार गरेर ल्याएका चेलीहरू, रवि लामिछानेले दलालबाट ठगिनबाट बचाएका युवाहरू, रवि लामिछानेले न्याय दिलाएका सबभन्दा तल्लो वर्गका आवाज नभएका मान्छेहरू सबैभन्दा बढी कुन समुदायका छन्? एकचोटि सिधा कुराका अङ्क अङ्क खोतलेर हेर्नुहोला। अनुहार हेरेर न्याय दिलाएको होइन रवि लामिछानेले।
आजको यो अवस्था भनेको रवि लामिछानेलाई मात्र होइन, हिजोको दिनमा आफूलाई मेन स्ट्रिम मिडिया मान्ने, राष्ट्रिय मिडिया मान्नेहरूले कुलमान घिसिङले भ्रष्टाचार गरे भनेर बोल्दा फेरि विरोध गर्ने हामी नै थियौँ। आजको यो आन्दोलन तपाईँको रवि लामिछानेलाई छुटाउनको निम्ति, युवराज कणेललाई छुटाउनको निम्ति र अस्मितालाई छुटाउनको निम्ति मात्र होइन, भोलिको दिनमा कुलमान घिसिङलाई पनि यिनीहरूले अपराध तरिकाले यस्तै किसिमको अवस्थामा पुर्याउन सक्छन्। एकदमै कार्यकुशलताको दृष्टिले अत्यन्तै उच्च अवस्थामा रहनुभएका हाम्रा विजय लामाहरू जस्तालाई पनि यिनीहरूले फसाउन सक्छन्। यिनीहरूको षड्यन्त्र देखिसकिएको छ। हो, यसको विरुद्ध यो सचेतताको निम्ति गरिएको आन्दोलन हो। यसरी बुझ्न हामी आग्रह गर्दछौँ र रमेशजीलाई एउटा जानकारी गराउँ र सम्पूर्ण मानिसलाई जानकारी गराउँ। यति बेला एकजना लडाकु जो सबभन्दा धेरै म हतियार खोसेको हुँ भनेर फुरफुर गर्दै त्यति मान्छे, ती मानिसको अवस्था के रहेछ भने एकजना ब्लड मनी तिरेर नेपाल फर्काउने अभियानमा उनी पनि सदस्य बनेका रहेछन्। 23 लाख रुपियाँ चाहिँ घोटाला गर्ने अभियानमा उनी पनि रहेछन्। ती 23 लाख भ्रष्टाचार गरिसके पछाडि रवि लामिछानेले एकजना नेपालीलाई ब्लड मनीको केसमा नेपाल फर्काउनको निम्ति अभियन्ताहरूले गरेको भ्रष्टाचारको विषयमा जब सिधा कुरामा एउटा रिपोर्ट प्रसारण गरे, हो त्यो रिपोर्टमा ती पूर्व लडाकु जोले रक्षक कुमार राई भनेर भनिएको छ, जो रवि लामिछानेको विरोध गर्दै हुन्छ पुग्न पुछर दाएन बाएन फेर्न टुप्पोको तरिकाले, उनी वास्तवमा 23 लाख रुपियाँ खाएका रहेछन्। उनले 23 लाख रुपियाँ खाएको रिपोर्ट कुनै मिडियाले प्रसारण गरेन।
त्यो प्रसारण गरेर त केवल सिधा कुरा कार्यक्रमले गर्यो। हिजो अस्तिसम्म दुलामा बसेर प्रचण्डको आराधना गर्दै थिए, अहिले एकाएक अवसर पाएको बेला उनी रवि लामिछानेको विरोधमा उत्रेका छन्।
त्यसकारण अपराधीको, ठगको, चोरको कुनै जात हुँदैन र एउटा देशभक्त सत्यवादी मान्छेको पनि कुनै जात हुँदैन। रवि लामिछाने राष्ट्रिय व्यक्ति हो। जातीयताको साँगुरो चस्माबाट हेर्नेहरूलाई कुनै जबरजस्ती छैन, तर सबै जाति नेपाली एकै हुन् भनेर सोच्ने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई हामी पथरीमा निम्त्याउँछौँ। अर्को एउटा कुरा पनि म यहाँ भन्न चाहन्छु, यहाँ धेरै साथीहरूले सिस्टमको कुरा गरे, let the system do it, let the system do it, सिस्टमलाई गर्न दिउँ, सिस्टम my foot. कहाँ छ यहाँ सिस्टम? 7 गाउँ ठगेको थियो श्याम परदेशीले, दशौं गुणा बीसौं गुणा बढी ऋणको तमासुक बनाएर नपुगेर गरिबका छोरीहरूसँग जबरजस्ती सम्भोग गर्न चाहन्थ्यो अलक्षिणा। त्यस्तो बेलामा तिम्रो सिस्टमले के गर्यो थाहा छ? तिम्रो सिस्टमले अदालतबाट तिनै गरिबहरूलाई पत्र कटायो र तिनै गरिबहरूलाई समात्न प्रहरी पठायो तिम्रो सिस्टमले।
तिम्रो सिस्टमले यो पनि गर्यो कि एकजना नेपाली चेली नेपालमा रोजगार नपाइसके पश्चात अष्टमी गुरुङलाई विदेशमा काम गर्न जानुभयो र त्यहाँ एउटा बङ्गाली नागरिकले अष्टमी गुरुङको हत्या गर्यो, बलात्कार गरेर हत्या गर्यो। अष्टमी गुरुङले आफ्नो अडियो छोड्नु भएको थियो, मलाई बङ्गाली मेरो म्यानेजरले मारो भन्दा यो तिम्रो सिस्टम दिने, तिम्रो यो अहिलेको राज्यको सिस्टमले मुद्दा हाल्न सकेन, राज्यले वास्तै गरेर अष्टमी गुरुङलाई त्यति बेला रवि लामिछानेले एक्लै मुद्दा लडेका थिए। यो कुरा सम्झिनु होला।
जो जो युवाहरू दलालबाट ठगिएर वैदेशिक रोजगारले वर्षौंसम्म झुलायो तिम्रो सिस्टममा तिनै दिलायो, यो पनि याद रहोस्। त्यसकारण तिम्रो सिस्टम भनेको सीके राउत जस्ता देशद्रोहीहरू, राजनारायण पाठक जस्ता भ्रष्टहरू खुलेआम घुम्ने र रवि लामिछाने जस्ता भ्रष्टाचार विरोधीहरूलाई थुन्ने सिस्टम हो तिम्रो।
बालकृष्ण ढुङ्गेल जस्ता अपराधीहरूलाई छोड्ने तिम्रो सिस्टमलाई सलाम गर्न सकिँदैन, मान्न सकिँदैन। कानुनी राज्यको उपहास छ भनेर भनिन्छ। पुलिसले तातो गोली दायाँ बायाँ सिधै छातीमा हाने पनि आवाज निस्कुन्जेलसम्म यो बोलिन्छ। कुनै पार्टीको अन्धभक्त झोले भएर बसिँदैन। हिजोको दिनमा आज इमान्दारीको साथमा भन्न चाहन्छु, कुनै बेला प्रचण्डको भक्तिगान गाएकै हो। मेरो एकजना दाईले प्रचण्ड विरुद्ध बोल्दा ब्याटले टाउकोमा हानेर 7 टाका हान्नु स्थिति पुर्याइदिने योजनाकार मनै हो। प्रचण्ड विरुद्ध बोल्नेहरूलाई ब्याटले हान्ने कुनै समय व्यक्ति मनै हो र यति बेला बुझिएको छ यिनीहरूको कानुनी शासन कुन तरिकाले अगाडि बढेको छ भनेर। 5 वर्ष पछाडि चुनाव हुन्छ, जनताले बिर्सिने छैनन्, याद गरेस्।
अहिले यो जुन अनुसन्धान भइरहेको छ यो 100% अनुसन्धान गरेर कसरी अपराधी पत्ता लगाउने होइन, कसरी रवि लामिछानेलाई जेलभित्र बढीभन्दा बढी समय दबाउने भन्ने दिशातिर केन्द्रित छ। त्यसकारण तिम्रो यही सिस्टमबाट विरक्तिएका मान्छेहरू आज हामी पथरीमा भेला हुँदैछौँ। सिस्टम सिस्टम भनेर कोठाभित्र पलेटी मारेर न्याय मरेको रमिता हेर्नेहरूलाई कुनै कर छैन, तर सिस्टममा सुधार चाहने जति कृपया उपस्थित हुनुहोला।
खोपडीमा तातो बालुवा सुक्खा बालुवा भरिएका केही स्थानीय विद्यार्थी नेताहरू कुर्ले छन् रवि लामिछाने विरुद्ध। किन नकुर्लिउन् त? सही हो, कुर्लिनै पर्छ यिनीहरू, किनभने तीनवटा शीर्षस्थ विद्यार्थी राजनीति सङ्गठनले काठमाडौँको एउटा बोर्डिङ स्कुलबाट, एउटा कन्सल्टेन्सीहरूबाट 7 लाख रुपियाँ भ्रष्टाचार गरेको भिडियो सार्वजनिक गरेको थिए रवि लामिछानेले। यिनीहरूको टाउकिएको भ्रष्टाचार जब बाहिर निकालियो, आज विद्यार्थीहरू रवि लामिछाने विरुद्ध बोलिरहेका छन्। तर सबै होइन, केही सचेत बन्नुहोला।
त्यसकारण हामी अन्त्यमा यति मात्र भन्न चाहन्छौँ। अनि अर्को कुरा एउटा, यहाँ केही सेलिब्रेटीहरू रवि लामिछाने दाईलाई भेट्न गएर
कहाँ रमेशजी सेलिब्रेटीको कुरा गर्नुहुन्छ भने वास्तवमा सेलिब्रेटीहरू भन्ने गर्छन् हाम्रो निम्ति जनता सबैभन्दा ठुलो कुरा हो, हाम्रो निम्ति नागरिक सबैभन्दा ठुलो कुरा हो, हाम्रो निम्ति हाम्रा समर्थकहरू सबैभन्दा ठुलो कुरा हो, हाम्रो फ्यान सबैभन्दा ठुलो कुरा हो भन्ने सेलिब्रेटीहरू, केही कलाकारहरू, केही नायक नायिकाहरू यति बेला मौकाको फाइदा उठाउन चितवनमा पुगेर तपाईँको गाडीमा चढेर चाहिँ पछाडि अगाडि दायाँ बायाँबाट फोटो खिचाएर यति बेला रवि लामिछानेलाई सुटुक सुटुक भेटेर लोकप्रियता काम चाहिँ कमाउने काम गरिरहेका छन्। सक्छन् अनि ती सेलिब्रेटीहरू भिडमा गएर नारा लगाउन्।
ती सेलिब्रेटीहरूले फेरि यस्तो यस्तो बयान दिएका छन् कि मानौ कि कानुन नै यहाँ सर्वैसर्वा हो, एकदम कानुनले सही गरिरहेको छ, रवि लामिछाने दोषी निर्दोष के हो भनेर उनीहरूले खुलेर कहिले पनि बोल्न सकिरहेका छैनन्। म यति मात्र आह्वान गर्न चाहन्छु ती सेलिब्रेटीहरूलाई कि तिनीहरूले पैसा बाँड्नु पर्ने थिएन, तर त्यहाँ आन्दोलनकारीहरूको भिडमा गएर उत्साह बाँड्नु पर्थ्यो।
चिउरा चामल खान नपाएर भोकले सुस्ताएर रवि लामिछानेको समर्थनमा रहेका ती जति पनि भिडहरू छन्, नारा लगाइदिएको भए अलिकति शीतलता मिल्थ्यो होला, अलिकति राहत मिल्थ्यो होला, अलिकति बलिया व्यक्तिहरू हाम्रो साथमा पनि छन् भनेर सायद आशा जाग्थ्यो होला। न कि गाडीमा एसीवाला गाडीमा गएर सुटुक सुटुक रवि लामिछानेलाई भेटे जस्तो गरेर आफैले काठमाडौँबाट मिडिया, एउटा मिडियालाई गाडीमा हालेर लगेर चाहिँ अनुहार देखाउने सेलिब्रेटीदेखि घृणा छ।
त्यसकारण हामी कुनै बोक्रे समर्थन होइन, हामी खुला रूपमा खुल्ला रूपमा, किनभने रवि लामिछाने दाइले जिन्दगीको जुवा खेल्न मिल्छ भने हामीले प्रतिष्ठाको जुवा खेलेर केही फरक पर्दैन।
रवि लामिछाने, कुलमान घिसिङ, युवराज लामा, विजय लामा जस्ता व्यक्तिहरूका निम्ति यति बेला कोठामा बसेर तपाईँको बोलेर समर्थन गर्ने होइन, पसिना बगाउने बेला आएको छ, छातीमा गोली थाप्ने बेला आएको छ। यो कुरामा सचेत बन्नुहोला, यो कुरामा ध्यान दिनुहोला भन्दै पथरीमा भेट्नको निम्ति आग्रह गर्छौँ। सकियो भनेदेखि आज यदि न्याय प्राप्त भयो भने विजय जुलुस मनाउला, विजय जुलुस भएन भने पक्कै पनि हामी समर्थनको निम्ति विरोध जुलुस मनाउला।
विरोध जुलुस गर्नु।
सबैलाई आउनको निम्ति आग्रह गर्दछौँ। बाँकी कुराहरूको लाइभमा गरौँला। सबले यो भिडियोलाई तपाईँले आफ्नो च्यानलमा यति बेला काटेर जे गरेर हाले पनि हुन्छ। एकजना जो रवि लामिछानेलाई भेट्न गएका थिए एकजना व्यक्ति, उहाँको नाम के थियो?
टेक नारायण भट्टराई।
टेक नारायण भट्टराई जस्तो लोभी पापी चाहिँ भ्रष्ट व्यक्ति मैले काहीँ पनि देखिनँ। उनले हो अडियो सार्वजनिक गरे, जनतालाई सूचना ल्याए, तर त्यस्तो लोभी पापी मनले हुँदैन। उनले के भनेका छन् भन्दाखेरि यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, यो युट्युब च्यानलबाट कसैले पनि भिडियो डाउनलोड गरेर चोरेर नहाल्नुहोला, यो चाहिँ म मात्र चाहिँ मेरैबाट मात्रै हाल्नुहोला भन्ने किसिमको कुरा गर्नुभएको छ। यति बेला एक्सन नेपाल अनलाइन टिभी मेरो आफ्नो युट्युब च्यानल छ। रवि लामिछानेको विषयमा बनाएका भिडियोहरू तपाईँले जतासुकै काटेर हाले पनि हुन्छ, आफ्नो च्यानलमा हाले हुन्छ, कुनै प्रकारको कपिराइट लाग्दैन। जति सक्दो रवि लामिछानेको विषयमा धेरै ठाउँमा, धेरैभन्दा धेरै ठाउँमा सूचना पुग्न आवश्यक छ, ताकि एउटैको च्यानलबाट हेर्नुपर्छ भन्ने छैन। एकले राखेको सामग्री सबै च्यानलले हाले हुन्छ। यति बेला खुल्ला छाती खुल्ला हृदयले काम गर्ने बेला आएको छ।
यति बेला कन्जुसी नगरौँ, दरिद्रता नदेखाउँ भन्दै अब अर्को लाइभमा भेटौँला। त्यहाँ पथरीबाट पनि हामी लाइभ गर्नेछौँ सम्भव भएमा।
र पछिल्लो समयमा अलिकति जानकारी गराउँ, अस्ति रमेशजीले युट्युबरहरूलाई अलिकति गाली गर्नुभयो, त्यसमा मेरो खेद छ। पछिल्लो समय साँच्चीकै हेर्ने हो भने युट्युबरले जति राम्रो काम कसैले गरेको अवस्था छैन। मेन स्ट्रिम मिडियाहरू त भारतीय कम्पनीहरूको विज्ञापन बजाउनमै व्यस्त छन्। भारतीय तपाईँको विदेश मन्त्री नेपालमा आएको विषयमा उनको पछि लागेर समाचार बनाउनमै व्यस्त छन्। रवि लामिछानेको विषयमा खासै उनीहरूले प्रचार प्रसार गरेका छैनन्, भिडियो हालेको छैनन्, तर युट्युबरहरूले सही काम गरेका छन् र युट्युबरहरूलाई एकदम सलाम छ।
सलाम।
हस्, धन्यवाद।